होलसमको बारेमा लेखौँ। सो होलसम वाटरको लागि होलसम वाटर is definition लेख्ने तरिका फरक हो, हेर्नु त। होलसम वाटर is clear है, एक। अर्को भनेको कलरलेस, कलरलेस लेख्न पाउनुभयो, अडरलेस पनि लेख्न पाउनुभयो, तर टेस्टलेस लेखिएको हुन्छ धेरै बुकमा, लेख्न पाइँदैन है। सो टेस्टलेस होइन, यो टेस्ट इन्हान्स गर्न मिल्छ अथवा टेस्ट हाल्न मिल्छ यसमा, त्यही भएर कलरलेस पनि हो, अडरलेस पनि हो, and free from objectionable chemicals अथवा हार्मफुल केमिकल्स, अब्जेक्सनेबल केमिकल्स पनि हुनु भएन र माइक्रो अर्गानिजम पनि हुनु भएन पिउने पानीको लागि है, माइक्रो अर्गानिजम्स है। अब यो पनि पिउने योग्य हुन्छ, तर पिउने योग्य मात्रै लेख्दैनौँ हामी, यसमा तिनवटा कुरा लेख्छौँ। It is fit for drinking, cooking and washing. So यसरी धेरै अथवा पुरै पोइन्ट अफ भ्यूबाट हेरेको भएर होलसम भनेको है त। र अन्तिममा it should have safe limit of तिनवटा इम्प्युरिटी, एउटा फिजिकल, अर्को के होला केमिकल र बायोलोजिकल इम्प्युरिटिज। ल मैले के लेखेँ म भनिदिन्छु। सबभन्दा पहिला wholesome water is clear, colourless, odourless and free from objectionable chemical पनि हुनु भएन, माइक्रो अर्गानिजम पनि हुनु भएन है। र it is fit for तिनवटा कामको लागि, ड्रिङ्किङ गर्न मिल्यो, कुकिङ गर्न मिल्यो, वासिङ गर्न मिल्यो है। त्यही भएर होलसमको डेफिनेसन हेर्दा यो तिनवटा शब्द देख्नुहुन्छ क्या। पोर्टेबलमा ड्रिङ्किङ मात्रै लेख्छ, कहीँ पनि कुकिङ वासिङ लेख्दैन, तर त्यसको मिनिङ पोर्टेबल वाटरले कुकिङ गर्न मिल्दैन भने चाहिँ होइन क्या। सो लेख्ने तरिका मात्रै फरक। It should have safe limit of तिनवटा impurity, physical, chemical, biological. Physical इम्प्युरिटीभित्र के के पर्छ भन्नुहोस् त? पानीको फिजिकलभित्र के के पर्छ पानीको?
डस्ट पार्टिकलहरू, सस्पेन्ड पार्टिकलहरू,
टर्बिडिटी एक, कलर दुई, यो भनेको
कलर,
कलर भयो, अर्डरहरू भयो।
है, टेम्परेचर हुनसक्छ, यस्ता कुराहरू यसमा पर्छ, अर्डर पनि हुन्छ, ठिक छ। केमिकलभित्र के के पर्छ? पिएच है, पिएच पनि त एउटा इम्प्युरिटी हो, धेरै मात्रामा अथवा कम मात्रामा भयो भने। अर्को भनेको सोलिडहरू हुन्छ, तपाईँले भन्नुभयो नि सस्पेन्डेड सोलिड, डिजल्भ सोलिड, अर्को एउटा बिचमा पर्नेवाला हुन्छ, के हो त्यो? कोलोइडल सोलिड है।
भोलाटाइल।
कोलोइडल सोलिड भनेर थाहा छ तपाईँलाई, हामी एमसिक्यूमा पढ्छौँ है। कोलोइडल सोलिड भनेको के हो? हो, सो कोलोइडल सोलिड भनेको चाहिँ सस्पेन्डेड सोलिड नै हो। सिम्पल डेफिनेसन भन्छु है म तपाईँलाई। कोलोइडल भने एक्ज्याक्टली सस्पेन्डेड सोलिड नै हो, फरक के त भन्दा सस्पेन्डेड सोलिडको साइज ठुलो हुन्छ तर कोलोइडलको साइज सानो हुन्छ, र साइज सानो हुने बित्तिकै त्यसमा चार्ज बढी एक्टिभ हुन्छ। र मानौ एउटा कोलोइडल म हो, एउटा कोलोइडल तपाईँ हो भने सेम चार्ज भने के हुन्छ? रिपेल हुन्छ। त्यही भएर रिपेल गरिरहने भएर कन्टिन्युसली हिँडेको हिँड्ने हुन्छ क्या, त्यसलाई सेटल गराउनै सकिँदैन। सो यत्तिकै आफै सेटल गर्न नसकिने हुनाले कोलोइडल इम्प्युरिटीलाई सेटल गर्न पर्यो भने कसरी गरिन्छ भन्नु त? हो, बाहिरबाट एउटा केमिकल हाल्नुपर्छ। त्यो केमिकल के भन्छ? कोएगुलेन्ट भन्छ। जेनरली के युज गरिन्छ भनेर एमसिक्यूमा सोध्छ, एलम भन्ने हुन्छ है। त्यो कुरा सबै उतापट्टि पढ्छौँ। जे होस्, अहिलेलाई हामीले फिजिकलभित्र के पर्छ, केमिकलभित्र के पर्छ थाहा पायौँ। बायोलोजिकलमा त भन्नै परेन, ब्याक्टेरिया, भाइरस, होम सबै पर्छ है। त्यसपछि 3 नम्बरमा लेखौँ। 3 नम्बरमा polluted versus contaminated water. Polluted and, पहिला यसको डिस्कसन गरौँ, त्यसपछि एकैचोटि लेखौँ। पोल्युटेड भने के बुझ्ने भन्नु त? यो त ट्रान्सलेट मात्रै गर्नुभयो तपाईँ होइन। कन्ट्यामिनेटेड भने पनि त दूषित हो है। सो पोल्युटेड भनेको सबै किसिमको फोहोर भएको, तर कन्ट्यामिनेटेड भनेको अरू केही फोहोर हुँदैन, त्यसमा ब्याक्टेरिया, बुझ्नुभयो? पोल्युटेड भनेको त्यसमा फिजिकल, केमिकल, बायोलोजिकल सबै इम्प्युरिटिज छ, तर कन्ट्यामिनेटेड भनेको जस्ट कुन इम्प्युरिटी छ त? Biological impurity. त्यही भएर कन्ट्यामिनेसन भनेको त्यो ब्याक्टेरियासँग जोड्छ क्या। हार्मफुल ब्याक्टेरिया छन् भने कन्ट्यामिनेटेड वाटर हो, छैनन् भने होइन। र पोल्युटेड भने त सबै किसिमको इम्प्युरिटी भएको भयो है। सो कसरी लेख्ने हेर्नु त, वाटर कन्टेनिङ।
सर, त्यो नेचुरली चाहिँ पोर्टेबल वाटर भेटाइन्छ कि भेटाइँदैन?
कुन चाहिँ पोर्टेबल भेटाइन्छ नि, हाम्रो गाउँतिरको यो पहाडतिरको स्प्रिङ वाटर भने पोर्टेबल वाटर त हो नि, त्यसलाई कुनै ट्रिटमेन्ट गर्नुपर्छ? नेपालको रुरल एरियाको जुन स्प्रिङ सोर्स छ नि, त्यसलाई कुनै ट्रिटमेन्ट गर्नु पर्दैन। धेरै ठाउँमा, कुनै कुनै ठाउँमा चाहिँ चाहिन सक्छ। त्यो कसरी सफा भयो होला भन्नु त? स्प्रिङ सोर्स कसैले सफा गरे त होइन हो, जमिनमा विभिन्न लेयरहरू पास गरेर आउँछ। फर इक्जाम्पल बेला बेलामा स्यान्डको लेयरबाट जाला, बेला बेला ग्राभलको लेयरबाट जाला, त्यो गर्दा गर्दा फिल्टर भएर आउँछ क्या। सो त्यो भेरियस सोइलको लेयरबाट फिल्टर भएर आउने भएर त्यो चाहिँ त्यति सफा भएको। Water containing excessive amount of impurities के के त भन्दा such as chemicals अथवा मिनरल्स, यसमा साल्टहरू हुन सक्छ, अघि लेखेको कुरा लेखौँ, ग्यासेसहरू हुन सक्छ, or micro organisms is known as polluted water. है, पोल्युटेड वाटर पिउन मिल्छ त? मिल्दैन। So it is not suitable, it is not fit for drinking. यसलाई हामीले पिउन मिल्दैन, drinking. It is not fit for drinking. अब अरू वासिङ गर्न अथवा नुहाउन पनि सकिँदैन, धेरै इम्प्युरिटिजहरू है। The water, अब अर्को डेफिनेसन लेखौँ, अर्को भनेको contaminated. The water which may look clean, हेर्नु त झुक्क्याउँछ यसले, हेर्दाखेरि सफा देखिन्छ। Which may look clean but contains के लेख्ने रे यसमा? हो, ब्याक्टेरियाहरू मात्रै अथवा माइक्रो अर्गानिजम भनौँ। माइक्रो अर्गानिजम भन्यो ब्याक्टेरिया, भाइरस, जुका सबै आयो। त्यही भएर which may contain microorganisms such as bacteria हुन सक्छ है, भाइरस हुन सक्छ, वर्म्स हुन सक्छ, etc is called contaminated water. Contaminated water पिउन मिल्छ कि मिल्दैन? मिल्दैन। So it is also not suitable, it is not fit for drinking. ल, मैले के लेखेँ म सर भन्छु। पोल्युटेड र कन्टामिनेटेड वाटरमा water containing excessive amount of impurities यति हो। सच एज के के पर्यो त? मिनरल पर्यो, साल्ट पर्यो, ग्यासहरू अथवा ब्याक्टेरियाहरू। यस्तोलाई हामीले पोल्युटेड वाटर भनेर भन्छ। एक, त्यसपछि यसलाई पिउन मिल्दैन, so it is not fit for drinking. त्यसै गरी अब हामीले कन्टामिनेटेड वाटरको डेफिनेसन लेख्यौँ। कन्टामिनेटेड वाटरमा माथिकै हो लगभग, तर यसमा जस्ट माइक्रो अर्गानिजम मात्रै आउन पायो, अरू कुनै आउन पाएन। त्यही भएर यो एउटा शब्द सम्झिँदाखेरि पुग्छ, the water which may look clean देखिन सक्छ है, किनकि जस्तै हेर्नु त बालुवा सालुवा छ अथवा इम्प्युरिटी छ भने सिधै देखिन्छ, फोहोर देखिन सक्छ, तर यसमा त ब्याक्टेरिया मात्रै छ, सो हेर्दाखेरि सफा देखिन सक्छ, तर त्यो सफा चाहिँ हुँदैन, किनकि यो भित्र माइक्रो अर्गानिजम हुन सक्छ। त्यही भएर हामीले के लेख्यौँ, the water which may look clean but contains microorganisms such as bacteria, virus, worms, etc is called contaminated water. It is also not suitable for drinking. यसलाई पनि हामीले पिउन मिल्दैन। मिल्छ मजाले है, किनकि रारातालको पानी अथवा तिल्चोको पानी पनि स्प्रिङबाटै आएको हेर्नुहोस् है। अब बर्खामा चाहिँ अलिकति रनअप भएर आयो भने त्यो बेला फोहोर हुन्छ। घर मुगु हो क्या तपाईँ? घर मुगु त होइन नि।
सर, यो कन्टामिनेटेड वाटरले नुहाउन, खाना पकाउन मिल्दैन र?
हजुर, नुहाउन मिल्छ, नुहाउन मिल्छ है, किनकि ब्याक्टेरिया होइन त्यस्तो एकदमै ब्याक्टेरिया कहिले काहीँ इरिटेसन हुनसक्छ धेरै ब्याक्टेरिया भयो भने, नत्र होइन भने मिल्छ।
कन्टामिनेटेड वाटर।
हजुर, अब त्यही त माइक्रो अर्गानिजम कति हुन्छ भन्ने अनुसार डिपेन्ड गर्छ क्या, थोरै थोरै छ भने समस्या पार्दैन। र यो पनि कस्तो प्याथोजेनिक छ कि नन प्याथोजेनिक छ कि कस्तो छ भन्नेले फरक पार्ने।
कुनै कुनै ब्याक्टेरियाले चाहिँ इरिटेसन कज गर्न सक्छ क्या, त्यही भएर त्यो बेला सुइटेबल नहुन सक्छ। होइन भने जेनरली भन्दाखेरि चाहिँ नुहाउनको लागि मिल्छ भन्नुपर्छ है।
सर, यो दुइटामा राम्रो चाहिँ कुन?
को यो दुइटामा? यो दुइटामा कन्टामिनेटेड वाटर, दुइटा फोहोरै हो, फोहोर मध्ये राम्रो भने पोल्युटेड भयो नि।
हजुर सर। ए।
रेडियो एक्टिभ भने आयन हो, केमिकल हो, मिनरल हो, होइन त? त्यसमा त ब्याक्टेरियाको कुरै आएन। ल ठिक छ यहाँसम्म। सो हामीले हजुर आयोडिन, आइरन, आइरन, आइरन पहेँलो हुन्छ, रातो होइन। के आइरनको कुरा गर्नुभयो? ल सुन्नु है, इनारबाट पानी तान्नुहोस्, तराई जानै पर्दैन, काठमाडौँमा पनि हुन्छ। इनारबाट पानी तान्नुहोस् एउटा बाल्टीमा, अहिले राख्नुहोस्, केही हुँदैन। सर्टेन टाइमपछि त्यो बाल्टीको वरिपरि पनि पहेँलो पहेँलो दाग लागेको हुन्छ र पानी नै पहेँलो पहेँलो हुन्छ। त्यो किन भयो त भन्दा, र सर्फेसमा तैर्ने पनि किन भयो त भन्दा, अब यो नलेख्नुहोस्, किन भयो भन्दा इनारको पानी अथवा जमिनको पानी, तराईको पानी प्राय जमिनभन्दा तलबाट निकालिन्छ, त्यहाँ के हुन्छ? आइरन हुन्छ। आइरन, म्याङ्गनिज, आर्सेनिक धेरै मात्रामा हुन्छ, आइरन हुन्छ। आइरनले इनार मुनि हुँदाखेरि अथवा जमिन मुनि हुँदाखेरि अक्सिजन पाएको थिएन, निकाल्नुभयो भने अक्सिजन पाउँछ र यसले रियाक्सन गर्दाखेरि आइरनको अक्साइड बन्छ Fe2O3, र यो अक्साइडको कलर येल्लो हुने भयो। त्यही भएर हेर्नु त, इनारबाट भर्खर पानी निकाल्नुहोस्, केही पनि हुँदैन है, तर सर्टेन टाइम राख्नु त अक्सिजन ग्र्याब गर्छ, अक्सिजन एब्जर्ब गर्छ र त्यसपछि यो अक्साइड बनाइदिन्छ, त्यसको कलर बल्ल के हुने हो त? येलो। अब त्यो बाल्टीमा निकालेको पानी जुन थियो 4-5 घन्टापछि पानी फालिदिनुहोस्, भोलि हेर्नुहोस्, भोलि हेर्नु भने बाल्टीभरि त्यो धुलो आउँछ, पहेँलो धुलो है। त्यो डस्ट भनेको के को रहेछ त? आइरन अक्साइडको है। सो यो अब आइरन अथवा म्याङ्गनिज अथवा यस्ता इम्प्युरिटी भनेका सबै के हुन् त? मिनरल हुन्। यी मिनरलहरू सेफ लिमिटमा छन् भने एउटा पानीमा पर्छन्, सेफमा छैनन् भने अर्कै पानीमा पर्छन् है। त्यो हामीले भर्खर हेरिसकेका छौँ। सो सेफ लिमिट कति हो भनेर चाहिँ हामीले गाइडलाइनमा हेर्नुपर्छ। जस्तै आइरनको भन्नुभयो भने 0.3 देखि 3 mg पर लिटरसम्म हुनुपर्छ भन्नु, अर्थात् 1 लिटर पानी छ भने त्यसमा कतिसम्म आइरन हुन पायो त? 0.3 देखि 3 mg सम्म हुन पायो है। सो यसरी छुट्याउने, ठिक छ?
येल्लो आइहाल्यो भने त त्यो सर लिमिटसम्म भएन। येल्लोहरू आइहाल्यो भने
हो, अर्थात् येल्लो धेरै आयो भने लिमिटमा छैन भन्ने बुझियो, त्यस्तो पानी त हामी पिउँदैनौँ।
अनि सर ह्यान्ड पम्पमा पनि यस्तो आउँछ सर?
आउँछ आउँछ है, त्यही नै हो, आउँछ है। प्राय अझ तपाईँहरूको जहाँ तराईमा भनौँ न, तराई एरियामा यो आर्सेनिक भयो, आइरन भयो, त्यहाँको पानीमा बढी पाउँछ क्या, त्यही भएर त्यस्तो भएको।
के गर्नु पर्यो?
ल्याबमा लाने है, यतिकै सकिँदैन, यतिकै सकिँदैन। जस थाहा कति छ कि छैन भनेर त यसरी थाहा हुन्छ कलर सलरबाट है, कति मात्रामा छ त आइरन, सेफ छ कि छैन भनेर त ल्याबमा टेस्ट गर्नु
बनाएको छ कि छैन? जस्तै माटो परीक्षणको लागि सर बनाएको छैन, जस्तै पानीको लागि त्यस्तो बनाएको
छ। के कोड जस्तो भन्नुभयो?
होइन, परीक्षण गर्नको लागि।
ए परीक्षण गर्नुको लागि, त्यही त, परीक्षण गर्नुको लागि चाहिँ खास कस्तो हो भने NDWQS भन्ने एउटा गाइडलाइन बनाएको छ। त्यो गाइडलाइन अनुसार मिट भयो कि भएन भनेर चेक गर्ने काम चाहिँ अब हाम्रो सरकारी एजेन्सीहरूको हो क्या। जस्तै जिल्ला जिल्लामा चाहिँ खानेपानीको छ हेर्नुहोस् है, डिभिजनहरू छ, त्यो वाटर सप्लाई डिभिजनहरूले आएर बेला बेला टेस्ट गर्नुपर्छ। तर ठ्याक्कै यही अङ्गले टेस्टै मात्र गर्ने भनेर छुट्याएको चाहिँ छैन।
फोन आएको थियो, फोन आएको थियो त।
स्पेसली यो वाटर सप्लाईको सेक्टरमा चाहिँ एनजिओ आइएनजिओहरूले बढी गरेर देखिन्छ है, तर यो अङ्ग नै भनेर छुट्याएको चाहिँ छैन।
किन
यो दुइटैमा प्याथोजेनिक ब्याक्टेरिया हुन्छ है सर?
खायो?
केमा
एक्लै भयो करायो।
केमा भन्नु त?
दुइटैमा प्याथोजेनिक ब्याक्टेरिया हुन्छ है सर?
पोल्युटेड र कन्ट्यामिनेटेडमा
हजुर।
हुनसक्छ, किनकि यहाँ पनि माइक्रो अर्गानिजम छ, यहाँ पनि छ, दुइटैमा हुनसक्छ। तपाईँले के भन्नु?
त्यो प्याथोजेनिक ब्याक्टेरिया भनेको त्यही त हो नि होइन?
ब्ल्याक
Content polluted.
Pathogenic bacteria र नन प्याथोजेनिकको फरक भनेको डिजिज कज गर्ने कि नगर्ने भन्ने हो। प्याथोजेनिक भनेको डिजिज कज गर्नेवाला हो, नन प्याथोजेनिक भनेको नगर्नेवाला हो है। सो यसमा दुइटै हुनसक्छ। ब्ल्याक वाटर भनेको कस्तो भन्नु? ब्ल्याक वाटर भनेको जेनरली हामी हजुर कुन चाहिँ त्यसलाई किन प्योर भए खान्छौ नत्र खान्न भन्ने क्या? अब त पहिला पहिला प्योर पानी खान मिल्थ्यो, अब त प्योर पानी खान नमिल्ने भएछ होइन यो पढेपछि।
सर, हामीले त्यो गाउँघरको ह्यान्डपम्पको पानीलाई चाहिँ केमा राख्न मिल्छ नि?
ब्याक्टेरिया हुँदैन, मिनरल हुन्छ, ठ्याक्कै भन्न मिल्दैन, पानीको टाइप होइन नि त त्यो। हजुर
त्यो गाउँघरको ह्यान्डपम्पको पानी हुन्छ नि, त्यसलाई चाहिँ हामीले पोर्टेबल र होलसम्म राख्न पाइयो?
त्यो डिपेन्ड गर्छ। हेर्नुहोस्, मिनरल कति छ अथवा इम्प्युरिटी कति छ त्यसमा भन्न पाइन्छ क्या, त्यो यत्तिकै भन्न पाइँदैन। किनकि ह्यान्डपम्प भन्ने चाहिँ प्रायः ग्राउन्डभन्दा तलको पानी हो। ग्राउन्डभन्दा तलको पानी पोर्टेबल हुन पनि सक्छ, नहुन पनि सक्छ। प्रायः तपाईँले बढी डेप्थमा गएर गाड्नु भएको छ भने सफा पानी आउन सक्छ, डेप्थ कम छ, सर्फेसबाट नजिक छ भने त्यो बेला चाहिँ खासै प्योर पानी नआउन सक्छ। सो त्यो डिपेन्ड गर्छ, ठ्याक्कै भन्न मिल्दैन, हुन पनि सक्छ नहुन पनि सक्छ। ठिक छ। ल, सो अब नेक्स्ट टपिकमा जाउँ। नेक्स्ट टपिक भनेको सोर्स अफ वाटर लेख्नु त। सोर्स अफ वाटर, ल भयो, हल्ला नगरौँ। सोर्स अफ वाटर, सोर्स दुई किसिमको हुन्छ, तपाईँलाई थाहा छ। त्योभन्दा पहिला एउटा वर्ड लेखौँ, एउटा लाइन लेखौँ। प्राइमरी सोर्स अफ वाटर के हो? अब्जेक्टिभमा सोध्छ हो, रेन वाटर हो। रेन वाटर मात्रै हो त? होइन, is precipitation. Rain water, snow सबै हेर्नुहोस्, त्यही भएर प्रिसिपिटेसन भन्ने टर्ममा सबै आयो। रेनफल हुनसक्छ, स्नोफल हुनसक्छ है, ड्रिजलहरू हुनसक्छ। प्रिसिपिटेसन मेजर फर्म भनेको यो पानीको सोर्स यही हो। सर्फेस सोर्स पनि यहीँबाट आउने हो, सब सर्फेस सोर्स पनि यहीँबाट आउने हो। पहिला आकाशबाट पानी पर्ला अथवा स्नोफल होला, त्यही चिज बगेर गयो भने सर्फेसमा आयो, छिरेर इन्फिल्ट्रेट भएर जमिनमा गयो भने सब सर्फेस हुने हो हेर्नुहोस् है। सो मेजर फर्म चाहिँ यही हो। र source of water, sources of water are classified into कतिवटा टाइप्स? दुईवटा टाइप्स, टु टाइप्स है। सो ए नम्बरमा चाहिँ सर्फेस सोर्स र बी नम्बरमा चाहिँ सब सर्फेस सोर्स। र एमसिक्यूमा कहिलेकाहीँ सब सर्फेस सोर्सको अर्को नामहरू पनि सोध्न सक्छ। सो यसको अर्को नाम भनेको underground water source, underground or ground water source भन्छ है त, ग्राउन्ड वाटर सोर्स। सो अब एउटा टेबल बनाउनुहोस्, सर्फेसभित्र के के पर्छ, सर्फेसभित्र के के पर्छ भनेर। त्यो टेबलमा दुईटा कोलम बनाउनु होला यसरी। यतापट्टि सर्फेस भनेर लेख्नुहोस्, सर्फेस सोर्स, र यतापट्टि सब सर्फेस सोर्स लेख्नुहोस्। सर्फेस र सब सर्फेस भनेर लेख्नुभयो है त। 750। अब सर्फेसभित्र के के पर्छ भन्दै जानुहोस् त। नम्बर 1मा बर्बाद पार्नुभयो, म सोध्नेवाला थिएँ, स्प्रिङ सोर्स भनेको सर्फेसमा पर्छ कि सब सर्फेसमा? सब। अब स्प्रिङ भने धारा हो, मूलबाट फुटेको पानी हो, गाउँतिर बाहिर देख्नुहुन्छ, त्यही भएर सर्फेस भन्नुभयो होला है।
सब सर।
तर त्यस्तो होइन, सोर्स सोधे नि, त्यो स्प्रिङको पानी आएको कहाँबाट हो त? जमिनभन्दा तलबाट आएको, त्यही भएर यसलाई सर्फेस सोर्स भने भन्न पाइयो त? पाइयो, पाइएन, सब सर्फेस भन्नु पाइयो है। सो त्यही भएर यसलाई चाहिँ हामीले सब सर्फेसमा राख्नुपर्छ। जेनरली स्प्रिङ चाहिँ हामी सर्फेस भनेर भनिरहेको हुन्छौँ, त्यो सर्फेस होइन है, सब सर्फेस हो। एउटा रिभर हुनसक्छ, रिभरको भाइको होइन, स्ट्रिम हो। त्यसपछि पोन्ड, पोन्डको दाईको लेक, त्यो दाई भाइ भने कम पानी भयो भने भाइ हो, बढी पानी भयो भने दाई हो। र लास्टमा एउटा छ इम्पाउन्डेड रिजर्भयर, अथवा सिम्पली भन्दा रिजर्भयर, इम्पाउन्डेड रिजर्भयर। यति हो सर्फेस सोर्स जेनरली। त्यसपछि एउटै
स्टोरेज रिजर्भयर पनि होला नि।
लेकलाई एलिभेटेड लेक भन्छ है। हजुर हजुर, के भन्नुभयो?
बुझ्यो त।
Storage reservoir.
सुन्दै सुन्दै हजुर, यही हो। तर ओसियनलाई सोर्सको रूपमा मान्न सकिन्छ त खानेपानीको? मान्दैन नि है।
सर, यो पोन्ड र लेकमा कति क्वान्टिटीमा पानी हुन्छ त छुट्याउन सक्छौँ हामी?
म भन्छु ल एकैछिनमा, पहिला लेख्नु। अब यतापट्टि जाउँ त, पोन्ड र लेकको डिफ्रेन्स एकछिनमा भनौँ ल। यतापट्टि भन्नुहोस्, एउटा भर्खरै कुरा गऱ्यौँ स्प्रिङ, दुई नम्बरमा आर्सिन वेल भन्दिनँ, वेल भन्ने, यो भित्र पर्छ सबै है। त्यसपछि इन्फिल्ट्रेसन वेल र इन्फिल्ट्रेसन ग्यालरी। इन्फिल्ट्रेसन वेलले पानी तान्ने कहाँबाट हो? एक्विफरबाटै होइन, त्यसलाई सोर्स भन्न मिल्दैन है। सो इन्फिल्ट्रेसन ग्यालरी, ग्यालरी एउटा इन्फिल्ट्रेसन वेल, अर्को चाहिँ इन्फिल्ट्रेसन ग्यालरी, थोरै फरक छ ल, फरक हो दुइटामा।
अब हेर्नु त, स्ट्रिम भनेको थोरै क्वान्टिटी अफ वाटर हुन्छ, जेनरली पहाडी एरियामा पाइन्छ। रिभर भनेको धेरै क्वान्टिटी अफ वाटर हुन्छ, जेनरली लोवर एलिभेसन अथवा तराई एरियामा बढी हुनसक्छ। पोन्ड भनेको र लेक भनेको एउटा खाल्डो हो जसमा पानी स्टोर भएको छ। तर फरक के त भन्दा पोन्ड भनेको आर्टिफिसियली खनेको खाल्डो हो है, कसैले डिगिङ गरेर खनेको खाल्डो हो। अनि लेक भनेको कसैले खनेको होइन, यतिकै एउटा चाहिँ कतै बेसिन थियो होला, त्यो बेसिनमा कतैबाट पानी आयो। फर इक्जाम्पल मूलबाट पानी फुटेको स्प्रिङ सोर्स हुनसक्छ, आकाशबाट परेको बेला त्यहाँबाट लिन सक्छ। यस प्रायः यसको सोर्स भनेको चाहिँ स्प्रिङ वाटर नै हुन्छ अथवा ग्लेसियरबाट पग्लेर पनि आउन सक्छ है। सो यो चिजलाई चाहिँ हामीले के भन्छौँ त लेक। अर्थात् पोन्ड र लेकको डिफ्रेन्स भनेको पोन्ड भनेको आर्टिफिसियल स्ट्रक्चर भयो, तर लेक भनेको चाहिँ नेचुरल हो है। र अर्को भनेको लेकमा बढी पानी।
सर माउन्टेन
हजुर
स्नो पर्छ कि नै सर? स्नो।
यहाँ हेर्नु त, प्राइमरी फर्म अफ अथवा प्राइमरी सोर्स अफ वाटर के हो? प्रेसिपिटेसन, रेनफल, स्नोफल, यो कुरा सबै यहाँ परिसक्यो क्या है। सो त्यो स्नो पग्लिएर यहाँ पानी आउन सक्छ, एउटा कुरा अलग हो, तर मेजर फर्म भनेपछि प्रेसिपिटेसन हो। सो स्नो त्यहीँ परिसक्यो सबै, सर्फेस अथवा सब सर्फेस भन्न पाइएन क्या स्नोलाई है। त्यसपछि अर्को भनेको इम्पाउन्डेड रिजर्भायर। यो भनेको रिभरमा बाह्रै महिना सधैँ युनिफर्म पानी त आउँदैन, हेर्नुहोस् बर्खायाममा धेरै पानी आउँछ, ड्राई सिजनमा एकदमै कम पानी आउँछ। त्यही भएर त्यो बर्खायामको धेरै पानीलाई चाहिँ स्टोर गर्नको लागि हामीले के बनाउँछौँ त एउटा रिजर्भायर बनाउँछौँ। त्यसको लागि एउटा यसरी ड्याम बनाउनुहुन्छ, यो ड्यामभन्दा माथि एउटा पोन्ड क्रिएट हुन्छ कि हुँदैन रिजर्भायर, त्यही भएर यसलाई इम्पाउन्डेड रिजर्भायर भनेको है त। ड्याम भनेको त्यो कङ्क्रिटको वाल भयो, थाहा छ नि तपाईँलाई ड्याम र रिजर्भायरको फरक। योभन्दा माथि स्टोर भएको पानी चाहिँ रिजर्भायर है। त्यसपछि यतापट्टि आउँ त स्प्रिङ छ, स्प्रिङ एउटा भयो, मूलबाट फुटेको पानी, मुहानको पानी। अर्को वेल छ, वेलमा पनि ओपन वेल, ट्युब वेल भनेर पढ्छौँ हामी लेक्सिनमा। अर्को भनेको इन्फिल्ट्रेसन वेल र अर्को चाहिँ इन्फिल्ट्रेसन ग्यालरी। यो इन्फिल्ट्रेसन वेल र इन्फिल्ट्रेसन ग्यालरी नर्मली कहाँ बनाइन्छ थाहा छ? रिभरको ब्याङ्कतिर बनाइन्छ हेर्नुहोस् है। तर यसमा त्यस्तो धेरै क्वान्टिटी आउँदैन, सो अरू सोर्स छैन भने मात्रै युज गर्ने चाहिँ स्ट्रक्चरहरू हो, होइन भने इन्फिल्ट्रेसन वेल, इन्फिल्ट्रेसन ग्यालरी धेरै मात्रामा पानी दिन सक्दैन। त्यही भएर बढी पानी चाहियो भने चाहिँ के गर्नुपर्छ भने रिभरको ब्याङ्कमा सिरिजमा बनाउने, एउटा दुईवटा तिनवटा टन्न बनाउने, त्यो सबैलाई ल्याएर एउटा ज्याक वेल भन्ने हुन्छ त्यहाँ राख्ने, त्यहाँबाट बल्ल ह्यान्डपम्प राखेर पम्प गर्न सकिन्छ। ठिक छ? केमा? इन्फिल्ट्रेसन वेल, इन्फिल्ट्रेसन ग्यालरीमा अलिकति फरक छ, यो अलिकति होरिजेन्टल स्ट्रक्चर हुन्छ, यो भर्टिकल स्ट्रक्चर हो, थोरै दुई चारवटा फरक छ, त्यो पछि पढौँला। अनि इन्फिल्ट्रेसन वेलमा चाहिँ अलिकति कम पानी पनि आउँछ। इन्फिल्ट्रेसन वेल भनेको सिपेज भएको पानी, रिभरको ब्याङ्कमा जुन हेर्नु त रिभरको ब्याङ्क जहिले पनि भिजिया हुन्छ कि हुँदैन, किनकि त्यहाँ सिपेज वाटर हुन्छ, त्यो सिपेज वाटर कलेक्सन गर्ने हो। तर वेल भनेको त नर्मल इनार भयो नि होइन, त्यहाँ तपाईँले सर्टेन डेप्थसम्म खनेर त्यहाँबाट बल्ल निकाल्ने हो, स्ट्रक्चर नै फरक हो। नामले चाहिँ इन्फिल्ट्रेट भएको अथवा सिपेज भएको पानी मात्रै कलेक्सन गर्ने हो त्यसले, तर वेलले त्यस्तो होइन, वेलले त जमिनभन्दा तल भएको पानी विथड्र गर्ने एउटा स्ट्रक्चर हो। ट्युब वेल, ओपन वेल धेरै नै है। पहिला एकलट पढौँ, त्यसपछि क्लियर हुन्छ। ट्युबवेलभित्रै पर्छ, डिप बोरिङ भन्छ है। हजुर, कल भने ट्युबवेल। तपाईँहरू पढ्नै बाँकी छ कि किन आत्तिनु भएको छ यसरी? पहिला पढ्न दिनुहोस्, पढाउनु दिनुहोस्, त्यसपछि पो सोध्ने हो त होइन। अहिले भित्रभित्र ट्युबवेल, ओपन वेल के हो, यो के हो, यो फरक के छ नभन्नुहोस्। पहिला यति हुँदो रहेछ, सर्फेसमा यो पर्दो रहेछ, सब सर्फेसमा यो पर्दो रहेछ, यति थाहा पाउनु, बिस्तारै बिस्तारै भित्र पर्छ।
सर यो पोन्ड र लेकको अलिक डिफ्रेन्ट भयो।
हजुर, पढ्नै बाँकी छ क्या, पछाडि लेख्ने हो।
पोन्ड र लेकको।
अब मैले यतिमा छोड्दिनँ, रिभरको बारेमा पनि लेखाउँछु, स्ट्रिम लेखाउँछु, सबै लेखाउने हो है। एकलट पढौँ, त्यो पढ्ने बेलामा बिचमा हो। डिफ्रेन्स चाहिँ अघि नै भने नि मैले, पोन्ड भनेको आर्टिफिसियल भयो, लेक भनेको नेचुरल भयो। पोन्डमा कम पानी हुन्छ, लेकमा बढी पानी हुन्छ। अब डिटेलमा भित्रपट्टि लेख्छु है।
अनि सर लेक पनि त आर्टिफिसियल बनाउन सक्छ नि।
कसरी बनाउँछ? तिल्चो ताल आफै बनाएको
यता सर हाम्रो उता सर्लाहीको भरत ताल बनाएको छ कि त्यो आर्टिफिसियली।
त्यही त, तिनीहरूलाई लेक भन्दा पनि त्यो पोन्ड हो क्या।
त हामी
जस्तै हेर्नु त, तिलिचो पोन्ड भन्छ, भन्दैन, रारा पोन्ड भन्छ, फेवा पोन्ड भन्छ, भन्दैन नि। मैले भन्न खोजेको लेख्दाखेरि अहिले त्यो जस्तै त्यो तपाईँले भन्नुभयो नि तराईतिरको लेख्दाखेरि लेक लेख्छ, त्यो आर्टिफिसियल त्यो पोन्डै हो क्या, खाल्डो खन्ने, त्यहाँ कसैले पानी हालेको है। जस्तै रानी पोखरी है। सो यस्ता पोन्ड भनेको पर्पस नै धेरै हुन्छ है। कसैलाई स्विमिङ गर्न मन लाग्यो भने यसो खाल्डो खन्छ, त्यहाँ पानी हाल्छ, स्विमिङको लागि हुनसक्छ। कसैलाई माछा पाल्न मन लाग्यो भने त्यो गर्न सक्छ। सो त्यहाँ ताल भन्ने पनि अर्को भने मैले अर्को डिफरेन्स पनि भनेको छु, आर्टिफिसियल र नेचुरल एउटा डिफ्रेन्स हो, त्यति मात्रै पनि त डिफ्रेन्स होइन नि। अर्को भनेको त पानीको क्वान्टिटी हेर्नुहोस्, पोन्डमा कम पानी हुन्छ, लेकमा बढी पानी हुन्छ। जस्तै हेर्नु त रारा लेकमा बढी पानी हुन्छ कि भरत ताल? त्यो भएर लेक र पोन्डको डिफ्रेन्स त्यो पनि हो क्या। सो त्यो लेख्दाखेरि ताल लेखे तापनि त्यो खासमा के हो त पोन्ड है।
सो लेक भनेको कम्प्लिटली नेचुरल र बढी पानी हुने ठाउँ।
तल उसको के अरे बेलुकाबाट एक महिना बसेको त सकियो नि त अपरेसन भएको।
हजुर, के भन्नुभयो?
त्यसरी नै अपरेसन भएको 9 महिना भयो। 8 महिना। आएर एक महिना पनि बस्यो, 1.5 महिना बस्यो।
गङ्गाजल भनेको अब धार्मिक हिसाबले प्योर मान्छ, हेर्नुहोस्, त्यो प्योर हुन पनि सक्छ नहुन पनि सक्छ है। त्यो पानी यसो विचार गर्नुलाई खासै पिउँदैनन्, पिए पनि यसो यसो हाले जस्तो गर्छ होइन। त्यो रेगुलर पिउनको लागि त युज गर्दैन। त्यो त्यहाँ ब्याक्टेरिया छ कि छैन तपाईँलाई थाहा नै हुँदैन क्या। हेर्दा प्योर छ भने छैन, यो त फोहोरै हुँदैन भन्छ। मेरो घरमा नि एकचोटि कहाँबाट ल्याएको थियो, अहिलेसम्म छ 10-20 वर्षसम्म त्यस्तै राखेको छ है। न कसैले पिउँछ न केही, त्यो भगवान्को साइडमा राखिदिएको छ भनेको त्यो अर्कै रिजन हो है। तर डिपेन्ड गर्छ, कतैको प्योर पनि हुनसक्छ, इम्प्योर पनि हुनसक्छ। तर गङ्गाजल हुँदैमा त्यहाँ ब्याक्टेरिया नै नआउने, मिनरलै नआउने भन्ने चाहिँ हुँदैन है। त्यो हाम्रो धार्मिक दृष्टिकोणले मानेको। ल, अब सर्फेस सोर्समा लेखौँ, सबैको बारेमा डिस्क्राइब गरौँ, हल्ला नगरौँ है। सर्फेस सोर्स आज तपाईँले लिस्ट दमलाको जस्तो क्वेसन सोध्नु भएको छ, चाहिने एउटा सोध्ने अर्कै सोध्छ नि त्यसले होइन, त्यस्तै गर्नुभयो ठिक छ, सोध्न पाएँ, जान्ने इच्छा धेरै बढी छ होइन। ल, अब सर्फेस सोर्सभित्र लेखौँ। सबभन्दा पहिला यसको definition, these are the sources of water, these are the sources of water available at the ground surface, ground surface अथवा त्योभन्दा माथि अभाइलेबल हुने सोर्स हो ग्राउन्ड सर्फेस। एउटा यो लेखौँ। त्यसपछि भित्रपट्टि सबैको बारेमा थोरै थोरै लेखौँ है, short explanation. Exam point of भ्यूबाट surface सोर्सभन्दा बढी इम्पोर्टेन्ट के छ त? सब सर्फेस सोर्स छ है। सो यसको बारेमा थोरै थोरै लेखौँ। नम्बर 1 मा लेखौँ river. River, so it is a अथवा river is a natural channel, it is a natural channel which gets
बानी भयो चिसो गर्दा गाह्रो छ
water from surface runoff.
सबजना गरिकन एउटै
रिभरको लागि वाटरको सबैभन्दा ठुलो सोर्स के हो त? सर्फेस रनअफ हो। साना साना खोलाहरू अथवा स्प्रिङहरू आएर यहाँ कलेक्सन हुन्छन्, हेर्नुहोस् कहाँबाट त भन्दा surface runoff from the catchment. अब जेनरली रिभरहरू कहाँबाट सुरु हुन्छ भन्नु त? माउन्टेन एरियाबाट सुरु हुन्छ। तर माउन्टेन एरियामा पानी धेरै हुन्छ कि कम हुन्छ? कम हुन्छ। तर जति जति डाउन स्ट्रिमतिर जान्छ त्यति त्यति खोला सोला थपिँदै जान्छन्, त्यही भएर पानीको क्वान्टिटी बढ्दै जान्छ। सो अबको नेक्स्ट पोइन्ट भनेको त्यही लेखौँ।
काठमाडौँ के हस्पिटल भन्छ?
अनि क्वान्टिटी अफ, त्यही कुरालाई लेखौँ, quantity of water
ठुलो हस्पिटल के भन्छ त्यो हस्पिटलमा चाहिँ बाल hospital भन्छ।
in river is small, river is small in the mountainous region, but
महिना महिनामा, महिनाभरमा हप्ता
it starts
दिनको
to increase, it starts to increase as the river moves downstream, moves downstream.
त्यो फोन गरेको
अनि रिभर कति किसिमको हुन्छ थाहा छ? दुई किसिमको। So it may be perennial or non perennial.
जान्छु।
Perennial or के हो पेरेनियल भने भन्नु त? वर्षैभरि पानी आउने, त्यसलाई पेरेनियल रिभर भन्छौँ। अर्को सुक्खा सिजनमा खासै पानी नआउने पनि हुन्छ, त्यसलाई नन पेरेनियल भन्छौँ। सो मैले कतै लेखिदिन्छु, perennial river has water available
अनलाइनमा हुनुहुन्न, फिल्डतिर हुनुहुन्छ?
throughout the year, throughout
के गर्नु?
वर्षैभरि पानी हुन्छ भने त्यसलाई हामीले पेरेनियल रिभर भनेर भन्छौँ है। सो के के लेख्यौँ सर र भनौँ। It is a natural channel, natural हो हेर्नु है, which gets its water from surface runoff. हुन त अरू स्प्रिङबाट पनि आउँछ, तर सबैभन्दा ठुलो भनेको यही हो। आखिर स्प्रिङबाट पानी आए पनि बगेरै आउने हो, त्यही भएर रनअफ हो यसको सोर्स। त्यो रनअफ कहाँबाट आउँछ त? यसको क्याचमेन्टबाट। क्याचमेन्ट भने बुझ्नुहुन्छ, जस्तै यो बिचको यो रिभर हो भने यतापट्टि एउटा ठुलो पहाड छ भनेर सम्झिनुहोस्, राइटपट्टि पनि ठुलो पहाड छ। त्यो पहाडमा आकाशबाट पानी पर्यो भने जम्मै पानी कहाँ जान्छ अब? रिभरमा। त्यही भएर त्यो रिभरको लागि यो दुईटा पहाड भने के भयो त? क्याचमेन्ट एरिया भयो क्या है। सो रिभरमा कति एरियाको पानी आउँछ त्यो पानीलाई नै अथवा त्यो एरियालाई नै हामीले के भन्छौँ त? क्याचमेन्ट एरिया।
सर, च्यानल भनेको के हो?
ओहो, गाह्रो क्वेसन सोध्नुभयो हजुर। च्यानल भने अब के भन्ने, एउटा कुनै लाइन अलाइनमेन्ट, एउटा सर्टेन अलाइनमेन्टमा बग्छ भन्नु खोजेको है। नेचुरली यस्तो टाइपको यसलाई च्यानल भन्छ है। यो रिभर हो भने यसरी पानी बग्छ नि, यही हो च्यानल। ल, त्यसपछि अर्को के लेख्यौँ त भन्दा quantity of water in river is small. कहाँ त? Mountainous region, in the mountainous region. But त्यो क्वान्टिटी स्टार्ट्स टु इन्क्रिज कहिले त? As the river moves forward अथवा डाउन स्ट्रिम। जति जति तल जाँदै गऱ्यो त्यो अनुसार क्वान्टिटी चाहिँ के हुन्छ त? थपिँदै थपिँदै जान्छ। सो क्वान्टिटी बढ्ने भयो। त्यसपछि रिभर दुई किसिमको हुँदो रहेछ, आइदर यो पेरेनियल हुन्छ अर यो नन पेरेनियल हुन्छ। र पेरेनियलको डेफिनेसन पनि हामीले लेख्यौँ है। त्यसपछि दुई नम्बरमा जाउँ, स्ट्रिम। दुई नम्बरमा लेख्नु स्ट्रिम, दुई नम्बरमा स्ट्रिम भनेर लेख्नु है त। यो पनि नेचुरल च्यानलै हो। So it is a natural channel in mountainous region. Stream र रिभरमा के फरक छ? हो, डिस्चार्ज मेन फरक त्यही हो है त। माउन्टेनियस रिजनमा हुने एउटा नेचुरल च्यानल हो। It has less water, it has less water than rivers. हेर्नु त, रिभर भन्दा कम पानी हुन्छ। अर्को भनेको it is generally used, it is generally used in कहाँ त? Village or hilly area. Village अथवा हिल्ली एरियामा चाहिँ यदि त्यो स्ट्रिम सफा छ भने त्यसलाई पनि वाटरको सोर्सको रूपमा युज गर्न सकिन्छ है। सफा छैन भने चाहिँ त्यसलाई हामीले युज गर्न सक्दैनौँ।
जेसो अरूको खबर किन सोध्ने, आफ्नो खबर ठिक भयो।
सर, यो हाम्रो के भन्छ, स्ट्रिमले चाहिँ एउटा कम्युनिटीको वाटर सप्लाई डिमान्डलाई फुलफिल गर्न सक्छ र?
कम्युनिटी सानो छ र स्ट्रिम सफा छ भने, सफा छ भने मात्रै सोर्सको रूपमा सेलेक्सन गर्ने है, र कम्युनिटी सानो छ भने पुग्न नि सक्छ। तर खोलाहरू प्रायः कस्तो हुन्छ भने, हुन त यो पनि पेरेनियल र नन पेरेनियल हुन्छ, तर खोलाहरू चाहिँ प्रायः जसो बढी खोलाहरू चाहिँ नन पेरेनियल हुने चान्स बढी हुन्छ क्या। अझ तपाईँले एउटा खरे खोला भन्ने सुन्नुभएको छ नि, बर्खायाममा चाहिँ भयभरको पानी आउने है, अनि बर्खायाम छैन ड्राई सिजन छ भने पानी नै नहुने पनि हुन्छ। त्यही भएर स्ट्रिमले पुग्न चाहिँ सक्छ, तर एकदमै सानो कम्युनिटीको लागि चाहिँ पुग्ने हो, नत्र स्ट्रिमलाई त्यति युज गरिँदैन खानेपानीको सोर्सको रूपमा है। किनकि हिल्ली एरियामा युज हुने हो, हिल्ली एरिया भन्ने बित्तिकै यहाँ के भइ नै हाल्छ, स्प्रिङ भइ नै हाल्छ। स्प्रिङ हुँदा हुँदै स्ट्रिमलाई युज गर्नुपर्ने जरुरी हुँदैन है, तर कतै कतै चाहिँ गर्छ पनि, नगर्ने पनि होइन। हामीले दुईवटा कुरा हेऱ्यौँ, एउटा रिभर, अर्को स्ट्रिम। अब 3 नम्बरमा के थियो अर्को?
सुनिन्न, मोबाइल सुनिन्न क्या, के गर्ने?
सर्फेसमा पोन्ड थियो, लेख्नुहोस्। 3 नम्बरमा पोन्ड भनेर लेख्नु त
सर, एकछिन ब्याक गर्दा।
सर, एकैछिन ब्याक गरिदिनु।
कसले पनि सुनिन्न भन्दैन।
फास्ट भयो ल, त्यो गाह्रो छ।
के गर्नुभएको छ अरू?
अब यहाँ भन्नुहोस् तपाईँहरूले जस्तै हो, तपाईँहरू पढ्न आउने
सकेर
पछाडिको साथीहरूलाई त आवाज
आवाज त हुन्छ, आवाज त सुन्नु भएको नि मेरो पछाडि है, सुनिन्छ होला, माइक छ नि, छ, लागेकै छ।
पाँदेखि
अर्को माइक स्पिकर होला
Excuse sir.
हजुर।
सर, हामी यो जेनरली हिल्ली एरियामा चाहिँ कमन सोर्स चाहिँ केलाई मान्छौँ सर, यो सर्फेस कि सब सर्फेस?
हिल्ली एरियामा चाहिँ हामीले जेनरली स्प्रिङलाई नै प्रिफर गर्नुपर्छ क्वालिटीको हिसाबले है, तर युज चाहिँ स्ट्रिमलाई पनि गर्न सकिन्छ।
उता के अरे?
सो अप्सनमा स्प्रिङ छ भने स्प्रिङ,
भइसक्यो सर, ठिकै।
ओके, बुझ्नुभयो भने भइहाल्यो।
ल अब 3 नम्बरमा लेख्नुहोस् पोन्ड।
आउने भोलि जाने भन्नुभयो, अलि
3 नम्बरमा पोन्ड्स भनेर लेख्नुहोस् त। सो पोन्डको बारेमा लेखौँ। पोन्ड is an के भन्नुभयो?
अलि पछि आयो।
Pond is an artificial
सुतेको होइन लाग्छ त, सुते जाने भन्नुहुन्थ्यो लक्ष्मी
depression है, आर्टिफिसियल डिप्रेसन। डिप्रेसन भने फेरि त्यो एन्जाइटी भएर हुने डिप्रेसन होइन,
10 गते आउने आउने भन्नुहुन्थ्यो।
खाल्डो। डिप्रेसन भनेको खाल्डो है, त्यो पनि हो फेरि। इन अर्थ सर्फेस, अर्थको सर्फेसमा भएको एउटा खाल्डो छ र त्यहाँ पानी हाल्नुभयो भने त्यसलाई हामीले पोन्ड भनेर भन्छौँ। It has small quantity of water, small quantity of water, quantity of water.
सुतेसम्म
के भन्दा त भन्दा as compare to lakes, as compare to lakes.
माग्यो भने माग्नु त अब के गर्ने
त्यसपछि it may contain large amount of impurities, amount of impurities,
त। त्यहाँ नेपालमा आउने कति त्यसको बच्चा गर्ने
impurities, comma, so not suitable for drinking, not suitable for drinking.
कति यहाँ
यसमा धेरै नै इम्प्युरिटीहरू हुन सक्छन् है, किनकि प्राय पोन्ड भनेको खानेपानीको लागि पोन्ड बनाइँदैन क्या, पोन्डको अर्कै पर्पस हुन्छ भने नि, स्विमिङ होला, माछा पालन होला, अथवा भैँसी सैँसीलाई यसो सुताउनलाई होला, अर्कै काम हुन्छ है। सो अब अर्को भनेको लेक, लेक्स म एकछिनमा आउँछु है, त्यसमा डिस्क्राइब एकछिनमा गर्छु।
बिरामी भयो।
लेक्स, लेकमा पहिला के लेखौँ त भन्दा lake is a natural depression on the earth surface अथवा on the surface of earth, यसरी लेख्न सक्छ, सर्फेस अफ अर्थ।
मान्दैन।
लेक भनेको एउटा नेचुरल खाल्डो भयो। It has more water than pond, it has
phone गर्नु र ना।
more water than pond. त पोन्ड भन्दा चाहिँ यसमा बढी पानी हुन्छ। र अर्को इन लेक, लेकमा पानीको सोर्स के हो त? In lake water comes from, water comes from, यसको पनि क्याचमेन्ट एरिया नै हुन्छ, क्याचमेन्ट एरिया एक, catchment
अरू नै त्यो बच्चा बिरामी बच्चाले फोन गरेको थिएँ,
area, rainfall, spring, etc.
सुन्नु
ल यतिलाई हेरौँ। सबभन्दा पहिला पोन्डमा हामीले के भन्यौँ, यो भनेको एउटा आर्टिफिसियल डिप्रेसन हो, कहाँ त भन्दा अर्थको सर्फेसमा। र यसमा लेकको कम्पेरिजनमा हेर्ने हो भने थोरै क्वान्टिटी अफ वाटर हुन्छ, स्मल क्वान्टिटी अफ वाटर, र यसमा लार्ज अमाउन्ट अफ इम्प्युरिटिजहरू हुनसक्छ। त्यही भएर पिउनको लागि अथवा वाटर सप्लाई सिस्टमको सोर्सको रूपमा कहिले पनि पोन्ड प्रिफर गरिँदैन है। अर्को भनेको lake, lake is a natural depression, कहाँ त फेरि पनि same on the surface of earth, it has more water than pond. र लेकमा पानी कहाँ कहाँबाट आउँछ भन्यो भने त्यसको एउटा सर्टेन क्याचमेन्ट एरिया हुन्छ, त्यहाँ भएको पानी आउने भयो। अर्को रेनफल भयो भने यो क्याचमेन्ट एरियामा त्यहीँबाट आउने भयो। र अर्को कतै कतै स्प्रिङहरू हुन्छ लेकको तल, त्यहाँबाट फुटेर पनि पानी आउन सक्छ है।
साँझै पाक्यो कि के थाहा,
सो यसरी चाहिँ हामीले लेक र पोन्डलाई हेर्न सक्छौँ। अब अर्को भनेको इम्पाउन्डेड रिजर्भयर लेख्नुहोस् लास्ट स्टेपमा।
त्यतै पाकेको खाना कि के थाहा।
आजलाई हामी त्यो लास्ट गर्छौँ र यसपछि एउटा क्वेसन लेखौँला, त्यसपछि क्लास इन्ड गरौँ, टाइम छ है। 5 नम्बरमा लेख्नुहोस् इम्पाउन्डेड रिजर्भयर।
बेलुका हजुरको पाएको पालो होला बिहान।
यो शब्द गाह्रो लाग्यो भने सिम्पली रिजर्भयर लेख्दा पनि हुन्छ, केही फरक पर्दैन, अथवा स्टोरेज रिजर्भयर पनि भन्छ है, एउटै कुरा हो। सो यो भित्र लेख्नुहोस् त amount of water, amount of water in river, amount of water in river or stream fluctuates during
बेर्ना नि अम्रेन। अब
different periods of
यतै पाइरहेको त्यहाँ काउले उसको काउले बन्नु
year. वर्षभरि विभिन्न सिजन आउँछ, सो सिजन वाइज खोलामा अथवा नदीमा भएको पानीको मात्रामा घटबढ भइरहेको हुन्छ। त्यही कुरा लेखे हो। Amount of water in river or stream fluctuates कहिले त? During different periods of the year. वर्षभरि एकै नासले अथवा सेम क्वान्टिटी अफ वाटर आउँदैन। स्पेसली बर्खामा हेर्नु भने बढी पानी आउँछ र ड्राई सिजनमा खासै पानी आउँदैन। सो यसको काम के हो? अब के लेख्छौँ होला त हामी? बर्खायाममा अथवा रेनफल भएको बेलाको चाहिँ एक्स्ट्रा पानी अथवा जुन त्यो सरप्लस वाटर हुन्छ त्यसलाई अब हामी एउटा खाल्डोमा अथवा एउटा ट्याङ्कीमा स्टोर गरेर राख्छौँ है।
भन्नु त।
सो त्यही खाल्डोलाई चाहिँ हामीले के भन्ने हो त? रिजर्भयर। र अहिले स्टोर गर्ने हो भने पछि ड्राई सिजनमा युज गर्न सकिन्छ। पर्पज जे पनि हुनसक्छ, खानेपानीको लागि पनि हुनसक्छ, हाइड्रो पावरको लागि पनि हुनसक्छ, इरिगेसन पनि हुनसक्छ है। सो यस्ता विभिन्न पर्पजको लागि एउटै रिजर्भयर बनायो भने त्यसलाई के भन्छ होला? ड्रिङ्किङ। कहाँ त्यस्तो त भन्न पाइने, ड्याम त वाल हो है। भनेको ड्रिङ्किङको लागि होइन, अर्को भनेको इरिगेसनको लागि, अर्को हाइड्रो पावरको लागि, अर्को फ्लड कन्ट्रोलको लागि, सबै कामको लागि एउटै रिजर्भयर बनाउनु भयो भने मल्टिपर्पोज रिजर्भयर भनेर भन्छ। ठिक छ ल। सो यसपछि पछाडि कन्टिन्यू गरौँ भयो। ल अब लेख्नु त, सो वर्षैभरि पानी भेरिएसन भइरहन्छ भन्यौँ। अब so to meet the water demand, to meet the water demand of dry season, के गरिन्छ त? सरप्लस वाटर। सरप्लस वाटर भनेको के हो? एक्स्ट्रा है, बढी भएको पानी है। Surplus water during rainy season is stored by creating a reservoir. So एउटा रिजर्भयर बनाएर त्यो सरप्लस वाटरलाई चाहिँ हामीले स्टोर गर्ने काम गर्यौँ। अब यसको क्वालिटी केमा डिपेन्ड गर्छ भन्नु त? रिजर्भयरको वाटरको क्वालिटी केमा डिपेन्ड गर्छ? रिजर्भयर, त्यो कुरा लेखौँ, वाटर क्वालिटी डिपेन्ड्स अन, जहाँ बनाएको त्यहाँ भएको पानीको क्वालिटीमा डिपेन्ड गर्छ। So depends on the water quality of river or stream. River अथवा स्ट्रिम, रिभर अथवा स्ट्रिममा बनाउनु भएको थियो भने त्यहाँको पानी सफा छ भने रिजर्भयरमा पनि सफा पानी आउँछ, होइन भने सफा पानी आउँदैन। त्यो अर्को यसको कामहरू लेखौँ। त्यो रिजर्भयरमा स्टोर भएको पानी के के को लागि युज गरिन्छ? It is used for water supply हुनसक्छ एउटा काम, वाटर सप्लाई। अर्को इरिगेसन हुनसक्छ, comma irrigation, water supply comma irrigation comma hydro power, धेरै काम हुन्छन्, ETC. A it is used for water supply, irrigation, hydro power, ETC. अब त्यो मल्टिपर्पोज रिजर्भयरको डेफिनेसन लेखौँ। सो स्टोरेज रिजर्भयर, यो लास्टको लाइन एकदमै इम्पोर्टेन्ट छ, कहिले काहीँ सोध्न सक्छ। Storage reservoir used for supplying the water for more than one purpose, for more than one purpose is known as multi-purpose reservoir. यस्तो रिजर्भयरलाई नै हामीले के भन्दा रहेछौँ त? मल्टिपर्पोज रिजर्भयर भनेर भन्दा रहेछौँ। 8:17। ओके, यसपछि तपाईँहरू क्लास छ कि छैन? के डिस्कसन हो के ब्रान्ड न्यू हो चाहिँ?
सर त्यो अघि सोधेको थिएँ मैले,
यसमा के हजुर
त्यो एउटा अघि क्वेसन सोधेको थिएँ नि सर मैले हजुरलाई,
के भन्नुभएको थियो?
त्यो जस्तो हिल र तराईको कमन सोर्स थियो नि सर, त्यो चाहिँ बुकमा हिल एरियालाई सर्फेस लेखाएको छ, तराईलाई ग्राउन्ड लेखाएको छ क्या सर त्यो?
एकदम क्वेसन अनुसार चल्ने हो क्या है। सो तराईमा र हिल्लीमा भनेर सोध्यो भने हिल्लीमा सर्फेस गर्ने हो, तराईमा त सब सर्फेसै गर्ने हो। तर मैले के भनेको थिएँ भने तपाईँलाई हिल्ली एरियामै स्प्रिङ र स्ट्रिममा कुन प्रिफर गर्ने भन्ने किसिमले आयो भने चाहिँ स्प्रिङ भन्नुपर्छ क्या त्यो बेला, किनकि बढी सफा पनि त्यही हुन्छ र बढी अभाइलेबिलिटी पनि त्यसकै हुन्छ। स्ट्रिम हुन त हुन्छन् तर त्यहाँ प्रायः खहरे खोलाहरू बढी हुन्छन् अथवा भए पनि फोहोर पानीवाला खोलाहरू बढी हुन्छन् क्या, त्यो नजोकिनु होला। तराई र हिल भनेरै छोड्नु भयो के अरे उ गरे हो भने चाहिँ सोधे हो भने चाहिँ तपाईँले तराईमा जहिले पनि सब सर्फेस अथवा ग्राउन्ड वाटरवाला प्रिफर गरिन्छ र हिलमा त्यो जे अभाइलेबिलिटी छ त्यही अनुसार गरे। स्प्रिङ यस्तो हुन्छ हेर्नुहोस्।
सर बेसिनलाई लेक भन्न मिल्छ कि मिल्दैन?
हजुर, बेसिन भने पनि खाल्डो हो, लेकै भन्नु नमिल्ला, बरु पोन्ड भन्न बढी मिल्छ। त्यो प्रायः बेसिन भने आर्टिफिसियली खने हुन्छ, त्यही भएर त्यसलाई पोन्डभन्दा बढी सुइटेबल हुन्छ। स्प्रिङ पेरेनियल अथवा नन पेरेनियल भन्ने शब्द युज चाहिँ गरिन, तर बर्खामा बढी फुट्छ पानी है, र अरू बेला चाहिँ सर्टेन भनेको वर्षैभरि फुट्ने पानी थोरै हुन्छन् कि स्प्रिङमा पनि है। यो असारको टाइममा हेर्नु भने गाउँतिर जताततै पानी फुट्छ। त्यो के भएको भन्दा आकाशबाट पानी पर्यो, इन्फिल्ट्रेसन भयो, जमिनभित्र पर्यो र जमिनबाट कतै यस्तो लोवर पोइन्ट भेट्यो अथवा प्रेसर कम भएको पोइन्ट देखियो भने त्यहाँबाट फुत्ता आएको हो क्या। सो भन्न त मिल्छ तर ठ्याक्कै त्यो शब्द युज चाहिँ गरिँदैन।
त्यो त सर नेचुरल त नेचुरल भयो नि त, त्यही भएर बेसिन के बेसिन।
के चाहिँ किन बेसिनलाई नेचुरलै भन्ने हो र आर्टिफिसियल पनि त हुनसक्छ नि। बेसिन भने खाल्डो हेर्नुहोस्, त्यही भएर जस्तै रिभर पनि एउटा नेचुरल बेसिन हो, त्यतिखेर चाहिँ त्यसलाई नेचुरल भन्ने शब्द लेख्न पाइयो। तर तपाईँले ठ्याक्कै बेसिनलाई पोन्ड भन्ने कि लेक भन्दा यत्तिकै भन्न पाइएन क्या। आर्टिफिसियली खनेको खाल्डो अथवा बेसिन हो भने पोन्ड हो, नेचुरली बनाएको चाहिँ बेसिन हो भने अथवा पोन्ड खाल्डो हो भने त्यतिखेर चाहिँ हामीले लेक भन्न सक्छौँ। सो ठ्याक्कै बेसिनलाई के भनेर भन्न सकिँदैन क्या, लेक पनि हुनसक्छ पोन्ड पनि हुनसक्छ, तर प्रायः बेसिन भनेपछि त्यो शब्द चाहिँ आर्टिफिसियल कन्स्ट्रक्सनमा युज हुनुभयो, त्यही भएर मैले पोन्ड भनेको।
सर एकपल्ट रिजर्भायर फेरि भनिदिनु न, बुझिएन यो
के को बारेमा?
रिजर्भायर।
रिजर्भरको बारेमा भन्दैछु, भन्न कहाँ दिनु भएको छ भने ल सुन्नुहोस्। सबभन्दा पहिला हामीले के लेखेका छौँ भन्ने मैले कसरी लेखेको छु हेर्नु है डेफिनेसन। सबभन्दा पहिला के भन्यौँ, वर्षैभरि रिभरमा अथवा स्ट्रिममा पानीको क्वान्टिटी सेम हुँदैन, त्यो फ्लक्चुएट भइरहेको हुन्छ। फ्लक्चुएट किन त भन्दा आकाशबाट पानी पर्ने सिजनमा चाहिँ बढी पानी आउँछ, बेला कम पानी हुन्छ। अब हामीले के गर्नु पर्यो त भन्दा so to meet the water demand of कुन सिजन, ड्राई सिजन। ड्राई सिजनको वाटर डिमान्ड पुरा गर्नको लागि त त्यो बेलाको पानीले पुग्दैन, त्यही भएर अघि जुन रेनी सिजनमा परेको एक्स्ट्रा पानी थियो नि त्यो पानीलाई स्टोर गर्यो। स्टोर गर्नको लागि यो रिभर यसरी बगिरहेछ भने त यो रिभर यसरी गइरहेछ भने यहाँ एउटा वाल लाइन्छ, कङ्क्रिटको ड्याम हुन्छ, यो ड्याम हो र ड्यामले गर्दा यो अप स्ट्रिम हो, यो डाउन स्ट्रिम हो भने अप स्ट्रिममा पानी होल्ड भयो कि भएन, यो चाहिँ के हो त अब रिजर्भयर हो। सो यसरी तपाईँले एउटा पोन्ड अथवा रिजर्भयर क्रिएट गर्नुहुन्छ, त्यही कुरा लेखेको छ यो सेन्टेन्समा। त्यसपछि रिजर्भयरको पानीको क्वालिटी कस्तो हुने भन्ने कुरा रिजर्भयर जहाँ बनाउनु भएको छ नि त्यहाँको पानीको क्वालिटीमा डिपेन्ड गर्छ। स्ट्रिममा बनाउनु भएको छ भने स्ट्रिमको पानीको क्वालिटी जे हो त्यही त्यसको, रिभरमा बनाउनु भएको छ भने पनि सेम हो। त्यसै गरी यसपछि अर्कोमा चाहिँ हामीले के लेख्यौँ भन्दा रिजर्भयरले खालि पानी सप्लाई गर्ने मात्रै काम गर्दैन, सो यसको पर्पज जे पनि हुनसक्छ, जस्तै वाटर सप्लाई हुनसक्छ, हाइड्रो पावर पनि हुनसक्छ, हाइड्रो पावरमा त ड्याम चाहियो चाहियो हेर्नुहोस् है। अर्को भनेको इरिगेसन हुनसक्छ। सो अब एउटा यस्तो रिजर्भयर बनाउनु भयो जसले वाटर सप्लाई पनि गर्छ, इरिगेसनको लागि पनि पानी पठाउँछ र हाइड्रो पावरलाई पनि पानी दिन्छ भने यस्तो रिजर्भयरलाई मल्टिपर्पोज रिजर्भयर भनेर भनिन्छ। सायद कोसीको कि कुन चाहिँको सिलेबसमा यो शब्द राखेको छ है, त्यो पछि प्रोभिन्सको सिलेबस जे होस् यस्तो कुराहरू पनि हामीले जानिराख्नु, ठिक छ। सो अब आजको लागि एउटा लास्ट क्वेसन लेख्नुहोस्, यो चिज
Sir, surface water is obtained from भनेको छ होइन?
एकैछिन लास्टमा कुरा गरौँला ल, हुन्छ? म एउटा क्वेसन दिन्छु, ल
यो अब्जेक्टिभ क्वेसन हो होइन सर?
भन्नुहोस् भन्नुहोस्।
Surface water is obtained from भनेको छ। यस्तोमा स्प्रिङ हुन्न सर, रेनिङ वाटर के अरे रेन वाटर भनेर लेखेको छ यसमा।
Surface water is obtained from भन्यो, ठिक छ।
हजुर,
त्यसको प्राइमरी सोर्स के हो त? सर्फेस हो, सब सर्फेस होस्, प्राइमरी फर्म के हो त? रेनफल होइन त अथवा प्रिसिपिटेसन होइन त, ठिक छ है। स्प्रिङलाई भन्न पाइएन नि, स्प्रिङ त सब सर्फेस हो, तर सर्फेस वाटरको सोर्स के हो भनेर सोधे हो। त्यो भनेको आकाशबाट पानी पर्छ बल्ल सर्फेस अथवा सब सर्फेस हुन त हो कि होइन? हुने के हो हजुर?
त्यसपछि स्प्रिङ हुने हो सर, त्यसपछि स्प्रिङ हुने हो रेनिङ वाटर पछिको।
होइन, स्प्रिङ त अन्डरग्राउन्ड भयो, सर्फेस वाटर कहाँबाट आउँछ भनेर सोधे हो क्या तपाईँलाई। सर्फेस वाटर त आकाशबाट पानी पर्छ बल्ल आउने त हो नि, सर्फेस पनि त्यहीँबाट हो, सब सर्फेस पनि। यस्तो हेर्नु, सबभन्दा पहिला माथिबाट रेनफल भयो भनेर सम्झिनुहोस् अथवा प्रिसिपिटेसन भयो, यो दुईटा भागमा जान्छ क्या, एउटा भनेको सर्फेस सोर्स, अर्को भनेको सब सर्फेस सोर्स। स्प्रिङ भन्ने कुरा त सब सर्फेसतिर गइहाल्यो नि। अहिले के सोध्यो, यो सर्फेस कहाँबाट आएको भने ऊ यहाँबाट आएको, त त्यो भने रेनफल हो। ठिक छ। ल अब आज हामीले सर्फेस सोर्स पढेका छौँ, भोलि सब सर्फेस सोर्सबाट कन्टिन्यू गर्छौँ।
Thank you.
एउटा क्वेसन लेखौँ ल, सब्जेक्टिभ क्वेसन हो।
सर, यो इम्पाउन्डेड हुन्छ sir?
Describe the factors affecting selection of water source for a community. एउटा कुनै कम्युनिटीको लागि तपाईहरुले वाटर सोर्स सेलेक्सन गर्नु पर्यो भने कुन कुन फ्याक्टरले असर पार्छ त्यसलाई डिस्क्राइब गर्नुहोस् भनेर भन्दैछ। ठिक छ, के के हो भन्दै जानुहोस्, त्यसपछि यसो कुरा गरौँ। सबभन्दा मेजर फ्याक्टर के हो तपाईहरुलाई इक्जाममा? ल यसको आन्सरमा भन्नु त, म अहिले फ्याक्टर मात्रै लेख्छु, डिटेलमा भोलि लेखाइदिउँला, सक्नुहुन्छ भने
Quality, quantity, cost, locality.
Quantity.
एक क्वान्टिटी, दुई क्वालिटी, तीन लोकेसन अथवा डिस्टेन्स जे लेखे पनि हुन्छ, distance of source or location. चारमा भन्नुहोस्
Cost.
Budget.
Cost है। हजुर, टाइम डिस्टेन्स बढ्यो भने त्यो टाइम बढी लाग्छ भन्न सक्नुहुन्छ, तर डिस्टेन्स लेख्नुहोस् न। हो, ग्राभिटी र पम्पिङ भनेपछि elevation of the water source, elevation of water source. सकभर हामीले वाटरको सोर्स गाउँभन्दा कहाँ राख्नुपर्छ? माथि। त्यो भयो भने अन्डर ग्राभिटी सप्लाई गर्न सकिन्छ, किनकि हामी नेपालीसँग धेरै पैसा छैन हेर्नुहोस्, त्यही भएर पम्पिङमा कस्ट गर्नुहुने।
अनि डिस्ट्यान्स उयो होइन सर?
हजुर,
डिस्ट्यान्स उयो होइन,
डिस्टेन्स र लोकेसन के भयो?
एलिभेसनै त्यो एलिभेसन अफ वाटर सोर्स होइन सर त्यो?
कसरी त्यस्तो भयो? डिस्टेन्स भनेको के हो? तपाईँ यहाँ बाग बजारमा चाहिँ तपाईँको घर छ, धारा ऊ त्यहाँ सुन्धारासम्म छ भने डिस्टेन्स कम भयो, तर यसले एलिभेसनको बारेमा केही भन्छ? भन्दैन नि। एलिभेसन त हाइट डिफ्रेन्स हो नि, सोर्स र तपाईँको गाउँ बिचको डिफ्रेन्स हो। सोर्स माथि भयो भने मजा पाइप लगाइदिनुहोस् अन्डर, तर उल्टो भयो, जस्तै गाउँको तल एउटा खोला छ भने सोर्स तल भयो, गाउँ माथि, अब के गर्नुपर्छ? पम्पिङ है। सो हाम्रो पानीको सप्लाई सिस्टम तिनवटा हुन्छ, एउटा ग्राभिटी, अर्को पम्पिङ, अर्को के हो? हो ड्युअल सिस्टम है त। एउटै ठाउँमा पानी पुर्याउनलाई दुईवटा काम पनि गर्नुपर्ने हुनसक्छ, पम्पिङ पनि ग्राभिटी पनि। इलिभेटेड रिजर्भयर हो। त्यसपछि अर्को भन्नुहोस् त 6 नम्बरमा,
Continuity and reliability.
कुनै बुकै हेरेर भने त होइन नि, ठ्याक्कै त्यस्तै त्यस्तै सुनिरहेको। रिलायबिलिटी है, जिस्केको है, फेरि म जिस्केकोलाई माइन्ड नगर्नु होला। अर्को भनेको कन्फ्लिक्ट है। सो यति जति वर्ड हो, अब यसको बारेमा लेख्नै सकिन्छ है। एकचोटि आज ट्राई गर्नु होला घरमा, सकिन्छ भने सकिन्छ, सकिँदैन भने भोलि आएर म लेखाइदिउँ है त। तर अब एउटा क्वेसन तपाईँलाई मानौ मैले माथिको कुनै चारवटा अप्सन दिएँ, एमसिक्यू एउटा क्वेसन सोधेँ, मैले के सोधेँ भने तलका चारवटा मध्ये, मजाले सुन्नु होला, तलका चारवटा मध्ये भने 1 2 3 4 यति टिप्नु होला है त। त्यो चारवटा मध्ये वाटरको सोर्स सेलेक्सन गर्दा सबैभन्दा बढी असर पार्ने कुन हो भनेर सोधेँ भने सुन्नुहोस् सुन्नुहोस्, यदि डीमा अल अफ the above छ भने त मजाले अल अफ the above टिक लाउने, किनकि क्वान्टिटीले क्वालिटीले सबैले पार्छ, हो कि होइन? त्यही भएर डीमा अल अफ the above छ भने विदाउट एनी डाउट मजाले टिक लगाइदिनुहोस् अल अफ the above. तर डीमा अल अफ the above दिएन, यसरी एउटा यो, दोस्रो यो, तेस्रो यो, चौथो यो दियो भने कुन टिक लाउने?
क्वान्टिटी।
क्वालिटी.
कहाँ क्वालिटी?
क्वालिटी हो त,
Quantity.
quantity.
Sir, cost.
सबभन्दा पहिला तपाईँ सोर्समा गएर के हेर्नुहुन्छ? यहाँ पानी छ कि छैन हेर्नुहुन्छ। त्यहाँ पानी नै छैन भने के को क्वालिटी हेरेर आउनुहुन्छ अनि? त्यही भएर सबभन्दा पहिला त्यो सोर्समा पानी छ कि छैन हेर्नुहुन्छ। बरु अब पानी छ भन्ने फिक्स भएपछि बल्ल गएर क्वालिटी कस्तो छ त, पानी त छ, सफा छ कि छैन भनेर बल्ल हेर्ने है। सो कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ, त्यो सोद्धाखेरि चाहिँ हामीले क्वान्टिटीलाई टिक लाउनु पर्ने हुन्छ। ल सुन्नुहोस् है त, अब मेरो हरेक क्लासमा के हुन्छ भने पहिला पढाइसकेपछि लास्टमा थोरै 5 मिनट जति रिभिजन गर्छु म। सुरुबाट तपाईँलाई सर देखाउँदै जान्छु। अनलाइनबाट हेर्नेको छुटेको छ भने भट्टाबाट स्क्रिनसट पनि लिन सक्नुहुन्छ र फिजिकलले त अब मजाले सुन्दा भयो है त, अथवा फोटो खिच्न पनि सकिन्छ। ल आज अलिकति फर्स्ट क्लास भएर हामीले थोरै पढेका छौँ, किनकि एक्स्ट्रा गफ भयो हाम्रो। सबभन्दा पहिला च्याप्टर 8 हो हामीले पढिरहेको, water supply and sanitary engineering भनेर लेखेको छ है। त्यसपछि यसमा मार्किङ स्किम कस्तो छ, कति मार्क्स सोध्दो रहेछ भन्ने कुरा हेरौँ। अब्जेक्टिभ क्वेसन दुईवटा सोध्छ, 2 मार्क्सको, सो टोटल कति भयो? 4 मार्क्स। त्यसपछि सब्जेक्टिभ क्वेसन तिनवटा टाइपले अथवा तिनवटा केस हुनसक्छ। कि त एउटा मात्रै सोध्न सक्छ कति मार्क्सको 5, कि त एउटा मात्रै सोध्न सक्छ कति मार्क्सको 10, कि त 5 + 10 गरेर एउटा 5 मार्क्सको एउटा 10 मार्क्सको गरेर कति सोध्न सक्छ त 15 मार्क्स है। यो केस हो। त्यसपछि सिलेबस हेऱ्यौँ हामीले। सिलेबसमा सङ्घको सिलेबस आज हेरिरहेको छौँ, प्रोभिन्सको लागि के गर्ने भनिसकेका छौँ। सो सङ्घको सिलेबस हेर्ने हो भने यसमा कतिवटा टपिक छ? 4वटा, 8.1 देखि लिएर 8.4 सम्म। 8.1मा के छ? जेनरल भनेर लेखेको छ। यसमा जस्ट दुईवटा क्वेसन हो, एउटा अब्जेक्टिभ के हो, अर्को सोर्स र यसको सेलेक्सनको बारेमा। आज हामी यो टपिकमा दौडिरहेछौँ। त्यसपछि अर्को भनेको 8.2, यसमा चाहिँ हामीले के को बारेमा पढ्छौँ त? ग्राभिटी वाटर सप्लाई सिस्टम। यो भनेको नेपालको हिल्ली रुरल एरियामा युज हुने सिस्टम हो है। तराईमा त पम्पिङ गर्छ, सो हिल्ली पनि हो, रुरल एरिया पनि हो, त्यस्तो ठाउँमा। सो यसको चाहिँ स्केमेटिक डायग्राम सहित कम्पोनेन्टहरूलाई डिस्क्राइब गर्नुहोस् भनेर आइरहेको हुन्छ। हेर्नुहोस्, यो वाट्सएपलाई बडा गाह्रो छ हेर्नुहोस् मलाई पढाउन। किन गाह्रो भने सिलेबसमा यति लेखाएको छ, सोध्ने बेला धेरै नै सोधिदिन्छ। अब हामीले आज सर्फेस सोर्स मात्रै पढ्ने भ्यायो हेर्नुहोस् है, त्यही भएर अलिकति भ्याउन चाहिँ गाह्रो पर्छ क्या। सो थोरै फास्ट पनि जानुपर्ने हुन्छ। अर्को भनेको यो भित्र केही कन्टेन्टहरू राखिदिएको छ, जस्तै डिजाइन पिरियड के हो, वाटर डिमान्ड के हो, रिजर्भरको क्यापासिटी कसरी निकाल्ने, यहाँबाट न्युमेरिकल पनि सोध्न सक्छ, अहिलेसम्म चाहिँ सोधेको छैन तर सोध्न सक्छ। त्यसपछि पाइपको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अर्को 2 नम्बरको स्लाइडमा चाहिँ हामीले स्टार्ट गऱ्यौँ। स्टार्ट गर्नुभन्दा पहिला यतापट्टि सेनिटरीको पोर्सन पनि हेऱ्यौँ। 8.3मा डिजाइन अफ सिवर, 8.4मा चाहिँ excreta disposal in unsewered area. यो दुइटै के को पोर्सन हो त? सेनिटरी इन्जिनियरिङ। हेर्नु त कसरी मिलाएको रहेछ, दुईवटा च्याप्टर वाटर सप्लाईको र दुईवटा चाहिँ सेनिटरी इन्जिनियरिङको रहेछ। त्यसपछि पहिलो एउटा क्वेसनको रूपमा हामीले टपिक स्टार्ट गऱ्यौँ। त्यसमा वाटर सप्लाई सिस्टम भनेको के हो त्यो डिफाइन गर्नु पर्यो र वाटर सप्लाई सिस्टमका अब्जेक्टिभहरू के के हो, त्यसको लागि डेफिनेसन यहाँ लेखेको थियो। कुन कुन वर्ड सम्झिने भनेर मैले रातो लगाइदिएको छु है त। कलेक्सनदेखि डिस्ट्रिब्युसनसम्मको होल सिस्टमलाई चाहिँ हामीले के भन्छौँ त? वाटर सप्लाई सिस्टम भन्छौँ। अब्जेक्टिभलाई दुई भागमा डिभाइड गरेर लेखेका छौँ, एउटा जेनरल अब्जेक्टिभ, अर्को चाहिँ स्पेसिफिक अब्जेक्टिभ। जेनरल भने एकै लाइनमा सबैलाई भने हो, स्पेसिफिक भने एउटा एउटा गरेर लेखेको हो। चारवटा पोइन्ट कहिले नबिर्सिने, क्वालिटी, क्वान्टिटी, कस्ट र टाइम, बाँकी सबै लेख्न सकिहाल्नु। अनि अर्को भनेको टाइप अफ वाटरमा हामीले 6 किसिमको पानी पढ्यौँ। प्योर एन्ड इम्प्योर वाटर एउटामा राख्यौँ, पोर्टेबल एन्ड होलसम वाटर एउटामा राख्यौँ र पोल्युटेड एन्ड कन्टामिनेटेड वाटर चाहिँ अर्कोमा राख्यौँ है। त्यसपछि source of water, primary source के हो भन्दा प्रिसिपिटेसन, रेनफल भन्नु भएन, प्रिसिपिटेसन भन्ने, प्रिसिपिटेसन छैन भने बल्ल रेनफल भन्नु पाइन्छ। त्यसपछि सोर्स कति किसिमको छ भन्दा दुई किसिमको, एउटा सर्फेस, अर्को सब सर्फेस, र त्यसको दुईवटा अर्को नाम पनि जान्नुभयो। अनि सर्फेसमा 5वटा चिज पर्दो रहेछ र सब सर्फेसमा 4वटा चिज हेऱ्यौँ अहिले हामीले है। आज हामीले रिभर, स्ट्रिम, पोन्ड, लेक र यसको बारेमा हेऱ्यौँ, भोलि चाहिँ यसको बारेमा हेर्छौँ र सब सर्फेस बढी इम्पोर्टेन्ट हुनाले यसको बारेमा अझै डिटेलमा जान्छौँ हामी है।
सर।
हजुर,
त्यो अन्डरग्राउन्ड सोर्सेसमा सर ग्राउन्ड सोर्सेस र अन्डरग्राउन्ड सोर्सेस दुइटै पर्छ होइन सब सर्फेस सोर्सेसमा?
एउटै हो। सब सर्फेस भन्नु अथवा अन्डरग्राउन्ड वाटर सोर्स भन्नु अथवा ग्राउन्ड वाटर सोर्स भन्नु एउटै।
अनि सर एउटा क्वेसन सोधेको छ, the water that occurs below the surface of earth is called. अप्सनमा छ sir ground water, underground water, surface water, none of the above.
यस्तो सोधियो,
हजुर सर।
ग्राउन्ड वाटर र अन्डरग्राउन्डलाई एउटैमा दुइटै अप्सन राखेको छ। कुनमा साथमा हो त्यो कि
दुइटै अप्सन। के भन्नुभयो?
पासमा सोधेको क्वेसन हो?
2079 12 18मा सोधेछ, लुम्बिनी प्रदेश।
लुम्बिनी नै हो त्यस्तो चाहिँ, यस्तो सोध्ने। अब खासमा त्यो दुइटै राइट हो, हेर्नुहोस् त्यो सोध्न नमिल्ने क्वेसन हो। ग्राउन्ड वाटर अथवा अन्डरग्राउन्ड एउटै हो है। अब के भन्ने भन्ने यसमा ठ्याक्कै भन्न सकिएन, दुइटै राइट हो। अब त्यो कुनै बुकबाट कपी गर्दै होला, त्यो गर्दाखेरि त्यो बुकमा जे टिक लाग्छ त्यही टिक लगाइदिए हुन्छ, राखिदिए हुन्छ है। सो दुइटै हो। अब त्यसमा अन्डरग्राउन्ड प्रिफर गर्न सकिन्छ कि, किनकि बिलो भन्ने भएर ठ्याक्कै बिलो the ground भन्ने भएर अन्डरग्राउन्ड टिक लाउन पाइने हो कि, तर त्यो अलिक नसोध्नु पर्ने क्वेसन के छ त्यसको आन्सर कतै भेट्नु भएको छ?
यही बुकमा छ सर अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड, त्यही त, त्यो अन्डरग्राउन्ड त्यो किसिमले अलिकति कतिको गर्छ भनेर यसो चेक गरे हो अथवा कतैबाट कपी गरे हो थाहा भएन। जहाँसम्म यस्तो क्वेसन भनेको कपी गरेको, किनकि जे त्यहाँ टिक लगाइदिएको छ त्यही टिक लगाइदिन्छ क्या। र यस्ता पनि क्वेसन छन्, त्यो एमसिक्यूको सेसनमा हेरौँ होला, आन्सर एउटा हुन्छ, बाध्य भएर गलत आन्सर टिक लाउनुपर्छ है। तपाईँहरू लाइसेन्स पढ्नु भएको छ यहाँ कोही? मसँग पढ्नु भएको छैन है। त्यहाँ चाहिँ पढ्नु भएको छ, त्यहाँ चाहिँ यस्तो हुन्थेन क्या, यस्तो क्वेसनहरू खासै हामी पढ्दैनौँ, त्यहाँ चाहिँ जे आन्सर हो त्यही टिक लाउनु पर्छ। तर लोकसेवामा चाहिँ पाँचौँ त होस् सातौँ त होस्, हरेक सब्जेक्टमा 5-6वटा यस्तो क्वेसन हुन्छन् कि गलत आन्सर टिक लगायो भने तपाईँको राइट आन्सर हुन्छ है। यो पनि अलिकति एम्बिगियस क्वेसन हो, अलिक नसोध्नु पर्ने, तर ठिक छ, त्यो आयो भने अब थाहा भइसक्यो, अन्डरग्राउन्डले ठिक हुनु होला है।
ल, हामी 7 नम्बर स्लाइडमा थियौँ। यसमा हामीले सर्फेस सोर्सको बारेमा सर्टमा चाहिँ हामीले एक्सप्लेनेसन गऱ्यौँ। त्यसपछि यतापट्टि पोन्ड र लेकको बारेमा हेऱ्यौँ र आजको लास्ट स्लाइड भनेको चाहिँ हामीले इम्पाउन्डेड रिजर्भयर हेरेर एउटा क्वेसन गऱ्यौँ। यो क्वेसन।